बालेन बोलेनन, बालेन बोलेनन, बालेन बोलेनन। प्रधानमन्त्री बालेन शाह बोलेनन भन्ने चर्चा अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा चलिरहेको छ साथीहरू। अस्ति मात्रै संसदको पहिलो अधिवेशन सकियो, तर एक शब्द प्रधानमन्त्री बालेन शाहको सुन्न पाइएन। यो भनेको सिधै सिधै जनताको मतको अपमान हो। बालेन शाह सैनिकले बोलाएको कार्यक्रममा गएर सैनिकको कार्यक्रममा भाषण गरे, तर यतातिर जनताको एउटा चाहिँ सार्वभौम संसदमा उनी एक शब्द बोलेनन्, उनले जनताको अपमान गरे भनेर सामाजिक सञ्जालमा चौतर्फी यो कुराको आलोचना भइरहेको छ। बालेन फिटिक्कै बोलेनन् भन्ने कुरा हामीलाई धेरै किन खट्किरहेको छ भने साथीहरू, योभन्दा पहिला हामीले धेरै बोल्ने प्रधानमन्त्रीहरू झेलेका थियौँ। बोलेरै दिगदार कटाउनेहरूका अगाडि बोल्दै नबोल्नेहरू आएपछि कमसेकम हामीलाई यत्तिको बेचैनी र दिगदारी लाग्नु सामान्य हो। तर एउटा कुरा प्रश्न के हो भने साथीहरू, धेरै बोल्नेहरूले यो देशको समस्या समाधान गर्न सकेनन्, देशलाई समाधान दिन सकेनन् भन्ने कुरा चाहिँ प्रश्न हो। के अब धेरै बोल्नेले दिन नसकेको समाधान बोल्दै नबोल्नेले दिन सक्छन्? यो चाहिँ पर्खाइको विषय हो। बालेन यता पनि बोल्नुपर्छ, बालेन उता पनि बोल्नुपर्छ, जहाँ गएर पनि बोल्नुपर्छ, मिडियामा बोल्नुपर्छ, जताततै बोल्नुपर्छ भन्ने कहीँ कतै केही पनि छैन। बस बालेन नबोलेरै काम गर्छु भन्न पनि उनले पाउँछन्, तर काम चाहिँ गर्नु पर्यो। प्रधानमन्त्रीको मुखबाट उखान टोक्काहरू सुनेर हाँस्ने, मनोरञ्जन लिने बानी परेका हामीलाई यसरी चुइक्कै नबोल्ने प्रधानमन्त्री झेलिरहँदाखेरिमा केही न केही अलिकति समस्या हामीमा आउने नै भयो, त्यो सामान्य कुरा हो। तर यिनै चुइक्क नबोल्ने प्रधानमन्त्रीले देशको निम्ति राम्रो गर्दै गए अथवा उनको मुखभन्दा उनको काम बोल्यो भने त्योभन्दा अरू केही पनि चाहिँदैन हामीलाई। त्यसो त अहिले बालेन बोलेनन्, बालेन यसो गरेनन्, बालेनले उसो गरेनन् भनेर हामीले तर्क वितर्क नगरौँ। केही समय हामीले पर्ख्यौँ साथीहरू, बालेनलाई समय दिउँ। समय बित्दै जाँदा उनी बोल्दा पनि नबोल्ने, काम पनि नगर्ने गरे भने त्यसपछि बल्ल सुरु गरौँला आलोचना। तर सरकार गठन भएको महिना दिन पुगेको छैन, अहिले बालेनले यसो गरेनन्, बालेनले उसो गरेनन्, बालेन बोलेनन्, बालेनले यहाँ गरेनन्, बालेनले त्यहाँ गरेनन् भनेर आलोचना गरिराख्नुको कुनै तुक छ जस्तो चाहिँ मलाई लाग्दैन। अब उनीहरूले बाटो बिरायो भने त्यो बाटो बिराएको ठाउँमा खबरदारी गर्नु हामी सबैको कर्तव्य हो, आम सर्वसाधारणको कर्तव्य हो। जस जसले रासोपालाई भोट दिएर अथवा भोट नदिएर जे गरेर भए पनि अहिले चाहिँ सरकारमा पुर्याइएको छ। हामी सबैले सरकारलाई खबरदारी गर्नु हाम्रो कर्तव्य हो। तर अनावश्यक रूपमा जुन कुरा आवश्यकै छैन त्यो कुरालाई लिएर यो चर्चा परिचर्चा वाद विवाद कसैले पनि नगरौँ, पर्खौँ र हेरौँ। म त यही भन्छु।